नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिने गृह कार्य सुरु गरेका छन्। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी गरिरहँदा दुई दलले सोबारे अन्तिम छलफल थालेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान करिब 3 घण्टा भएको छलफलमा संशोधनका विषयहरू सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व तथा भाषाबारे छलफल भए पनि मस्यौदाले अन्तिम रूप भने पाउन सकेन। बैठकमा सहभागी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले दुई दलबीच आन्तरिक छलफल गरेर मात्र मस्यौदाबारे दुई दलले संयुक्त धारणा बनाउने बताउनुभयो। संविधान संशोधनमा सम्पूर्ण दलको सहमति खोज्ने प्रयासलाई निरन्तरता दिने विषयमा समेत आजको बैठकमा कुराकानी भएको लेखकले बताउनुभयो। दुई दलबीचको सहमतिसँगै आज संशोधन विधेयक दर्ता गर्ने सरकारको तयारी भने आइतबारसम्मका लागि सरेको छ। आन्तरिक छलफलपछि आइतबार बस्ने मन्त्री परिषद बैठकले मस्यौदा अनुमोदन गर्ने माओवादी एक नेताले जानकारी दिए। एमाले संविधान संशोधनमा सहयोग नगर्ने स्पष्ट पारेपछि संविधान संशोधन प्रस्ताव सम्बन्धमा प्रमुख दुई दल नेपाली कंग्रेस र माओवादी केन्द्रबीच छलफल भएको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा सहित कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी थिए। यसअघि प्रधानमन्त्री दाहालले राप्रपाका पार्टी अध्यक्ष कमल थापासँग बिहान बालुवाटारमा भेटवार्ता गर्नुभएको थियो। संविधान संशोधनमा सहयोग गर्ने बताएको राप्रपा अध्यक्ष थापालाई संविधान संशोधन प्रक्रियामा सहयोग गर्न प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। सरकार गठनका समय खरो रूपमा वर्तमान सत्ता गठबन्धनको विपक्षमा उभिएका तत्कालीन राप्रपा नेपालका अध्यक्ष थापा राप्रपासँगको एकीकरणपछि भने लचक बन्नु भएको हो। संसदमा 37 सीट भएको राप्रपा सरकारमा समेत सहभागी छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले समस्या सुल्झाएर स्थानीय तहको चुनाव गराउने भन्दा अनावश्यक विवाद निकालेर सरकार देशलाई संक्रमणकालतर्फ धकेल्न उद्यत रहेको बताउनु भएको छ। पोखरा विमानस्थलमा संचारकर्मीहरूसँग आज कुरा गर्दै उहाँले सरकारको काम अहिले संविधान संशोधन गर्ने नभएर निर्वाचन गराउने रहेको बताउनुभयो। सरकारले अहिलेसम्म निर्वाचन सम्बन्धी कानून बनाउन समेत ध्यान नदिएको उहाँले आरोप लगाउनुभयो। संविधान संशोधनको विषयमा सरकारसँग कुनै एजेन्डा नरहेको उहाँको भनाइ छ। सरकारको काम संविधान कार्यान्वयन गर्ने रहेको भन्दै उहाँले सरकारको त्यसतर्फ ध्यानै नरहेको आरोप लगाउनुभयो। संशोधन गरेर प्रदेश नम्बर 5 लाई विभाजन गर्ने काम न्यायसंगत नहुने ओलीको भनाइ छ। संविधान संशोधनको विधेयक दर्ता भए पनि पारित हुने कुरा सम्भव नरहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु भएको छ। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नारासहित अभियान सुरु भएको हो। अभियानको अवसरमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय तथा महिला र बालबालिकाको क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाले देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राष्ट्रिय महिला आयोगले बिहान राजधानीमा र्यालीको आयोजना गरेको छ। लैङ्गिक हिंसा पनि मानवाधिकार हननको मुख्य पाटो हो भन्ने मान्यतालाई आत्मसात गर्दै 25 वर्ष अघि सन् 1991बाट हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो अभियान सञ्चालन भएको हो। नेपाल लैङ्गिक हिंसा गर्ने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेकाले अभियानको आवश्यकता थप बढेको सरकारवाला बताउँछन्। यसैबीच अभियानको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा व्याप्त अन्धविश्वास, कुरीति, सामाजिक कुसंस्कार अन्त्यका लागि थप जागरणको आवश्यकता औल्याउँदै हिंसा गर्नेलाई कारबाहीका लागि राज्य संयन्त्र प्रभावकारी हुनुपर्नेमा जोड दिनुभएको छ। अभियानले मर्यादित समाज निर्माणमा उत्प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि राष्ट्रपतिको शुभकामना सन्देशमा उल्लेख छ। ललितपुरको बुङमतीमा रहेको मच्छिन्द्रनाथको देवतालाई आगामी 20 गते पाटन ल्याइँदैछ। ज्योतिषले दिएको साइत अनुसार बुङमतीको मच्छिन्द्रनाथको मन्दिरलाई पाटन ल्याएपछि मच्छिन्द्र बहाल स्थित मच्छिन्द्रनाथको मन्दिरमा राखिन्छ। मंसिर 20 गते सोमबार धान्य पूर्णिमा भन्दा पहिले मच्छिन्द्रनाथको मन्दिरलाई पाटन ल्याउन उपयुक्त भएको ज्योतिष कीर्ति किरण जोशीले बताउनुभयो। उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा रहेको मच्छिन्द्रनाथको जात्रा 6 महिनासम्म सञ्चालन हुने गरेको छ। बुङमतीमा रहँदा महिनामा एकपटक मात्रै पूजा हुने गरे पनि पाटनमा विभिन्न किसिमका पर्व जात्रा सञ्चालन हुने गर्दछन्। देवता पाटनमा ल्याएपछि नै काठ काट्ने, रथ बनाउने लगायतका तयारी सुरु हुने गुठी संस्थान ललितपुर शाखाका प्रमुख वैकुण्ठ आचार्यले बताउनुभयो।
अवस्था यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।